दार्चुलाको नौगाड गाउँपालिका जनभावना अनुरूप विकासमा जुड्दै सञ्चालित योजनाबाट स्थानीय निकै उत्साहित। अध्यक्ष भन्नुहुन्छ, जनमुखी अभियानमा छौँ। महिलालाई स्वरोजगार बनाउन सुर्खेतको वीरेन्द्रनगर नगरपालिका क्रियाशील। जीवनस्तर उकास्न विपन्न तथा एकल महिलालाई अटो रिक्सा वितरण। टेन्डर नै नगरी विद्यालयको जग्गा निजी कम्पनीलाई दिँदा चितवनमा तनाव। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भन्नुहुन्छ, जग्गा टेन्डर मार्फत नै भाडामा दिएका हौं। नोभेल कोरोना भाइरसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि। भाइरसको प्रभावले नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्या घट्यो। र ए डिभिजन लिग फुटबलमा च्यासल क्लबसँग पराजित सरस्वती क्लब बी डिभिजनमा घटुवा। हारसँगै सरस्वती एक खेल अगावै रिलिगेसनमा। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। समता र सामाजिक न्यायमा आधारित सन्तुलित दिगो विकास सुनिश्चित गर्न दार्चुलाको नौगाड गाउँपालिकाले विभिन्न नीति अघि सारेको छ। जनचाहना अनुसार गाउँपालिकाको विकासमा केन्द्रित जनप्रतिनिधिहरूले गरेका कामहरूबाट नौगाडका स्थानीयहरू पनि सन्तुष्ट देखिन्छन्।
यो दृश्य सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा रहेका 9 स्थानीय तहमध्येको एक नौगाड गाउँपालिकाको हो। विकास निर्माण र स्थानीय बासिन्दाको जीवनस्तर उकास्न नौगाड गाउँपालिकाका जनप्रतिनिधिले गरेका कामहरूबाट यस स्थानीय तहका स्थानीयहरू खुसी देखिन्छन्।
खानलान बालबच्चान के खर्चु त्यो हो पढानले खान के गर्ने, अब आफ्ना गाउँमा अहिले गाउँपालिकाले रोजगार दिनाले त्यो हो सब हो छ, स्कुल छ, घेर पर्खाल छ, सब खानेपानी छ, सब छ अहिले हाम्रो गाउँमा।
जब स्थानीय सरकार आयो हामीले पनि पहल गऱ्यौँ। यो चाहिँ जनताहरूलाई दुःख भयो, यो चाहिँ स्थानीय सरकारले हेर्ने कुरा भन्दाखेरि स्थानीय सरकारले हाम्रो जे जति भए पनि मागहरू लगभग अहिले हेर्दाखेरि सर हाम्रो बाटोघाटोका आवश्यकताहरू।
नौगाड गाउँपालिकाका जनप्रतिनिधिले स्थानीय बासिन्दाको जनभावना अनुसार काम गरेरै होला यस स्थानीय तहका स्थानीय बासिन्दा आफ्नो स्थानीय सरकारले गरेका कामहरूबाट हर्षित छन्।
विद्यालयका भवनहरू, स्वास्थ्यका भवनहरू, बाटोघाटो, खानेपानी अनि विभिन्न कार्यक्रमहरू, कृषकहरूलाई बिउ बिउजन, त्यसै गरी डल्लेको बजार नजिकका गाउँहरूमा त्यहाँ त्यो बस्तीहरूमा पोलियो हाउस निर्माण गरेर त्यहाँको स्थानीय बजारको मा आफ्नो उत्पादनलाई।
नौगाड गाउँपालिका शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा दृढताका साथ काम गर्दै जनमुखी अभियानमा जुटेको छ।
के अरे यो रोडका कुराहरू हुन्, चाहे विद्यालय भवनका कुराहरू हुन्, चाहे स्वास्थ्यका भवनहरू हुन्, चाहे शिक्षाका कुराहरू हुन्, चाहे त्यो वन जङ्गल वृक्षारोपण वा वन बस्ती सुधार कार्यक्रम या बस्ती के अरे वन जङ्गल सुधार कार्यक्रम वा के हामीले पर्यटनको हकमा हामीले अहिले डिपिआर तयार गरिसकेका छौँ र समय विज्ञान प्रविधि जो अहिले जो स्पिडमा अगाडि बढेको छ त्यसलाई परिमार्जित गरेर नयाँ ढङ्गले अगाडि बढाउने।
समय र परिस्थिति अनुरूप जनभावनालाई मध्यनजर गर्दै विकास निर्माणमा समर्पित रहेको नौगाड गाउँपालिकालाई समृद्ध बनाउन स्थानीय सरकारले गरिरहेका कामहरूबारे त्यस क्षेत्रका स्थानीय बासिन्दाहरूले सक्रिय सहभागिता जनाउनु आवश्यक छ।
दार्चुला जिल्लाको नौगाड गाउँपालिकाले मात्रै विकासमा फड्को मारेको देखिन्छ। जनभावना अनुसार नौगाड गाउँपालिकाले काम गरिरहँदा स्थानीयहरू खुसी भएका छन्। अन्य स्थानीय तहहरूले पनि नौगाड गाउँपालिकाको सिको गरेर विकास निर्माणका कामहरू अगाडि बढाउँदा राम्रो हुन्थ्यो कि। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्न मंगलबार बिहान मन्त्री परिषद बैठक बस्ने भएको छ। नियमित रूपमा सोमबार दिउँसो बसेको बैठकले आइजिपी छान्न नसकेपछि भोलि बिहान फेरि मन्त्री परिषद बैठक बस्ने बताइएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको सेवा अवधि माघ 28 गते सकिँदैछ। खनालसँगै उहाँको ब्याचका एआइजिपीहरू पनि अवकाशमा जाने भएकाले डीआइजीबाट महानिरीक्षक बनाउनु पर्नेछ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले महिला स्वरोजगार कार्यक्रमलाई मुख्य प्राथमिकतामा राखेको छ। नगरपालिकाले नगरभित्रका महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। नगरभित्र रहेका विपन्न महिला, एकल महिला एवं पिछडिएका महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउन दोस्रो चरणमा 5वटा अटो वितरण गरिएको छ। नगर प्रमुख देवकुमार सुवेदीले नगरपालिकाबाट सञ्चालन गरिएको अटो ड्राइभिङ तालिम पश्चात अटो रिक्सा वितरण गरिएको बताउनुभयो।
अटो रिक्साको चाहिँ तालिम दिने र चाहिँ अनुदान स्वरूप चाहिँ अटोको रकम दिने, खास गरी 2 लाख रुपियाँ दिने छ भने अर्को चाहिँ घरेलु यो सिलाइ कटाई र ढाका बुनाई सम्बन्धीको तालिम जहाँ चाहिँ आवासीय रूपमा चाहिँ हामी खाजा खर्च सहित दिएर चाहिँ गराउँछौँ। त्यसमा चाहिँ अटो रिक्सामा चाहिँ 13 जना।
नगरपालिकाले हालसम्म 13वटा अटो वितरण गरेको छ। चितवनको राप्ती नगरपालिका स्थित वडा नम्बर 7 मा रहेको वीरेन्द्र आदर्श माध्यमिक विद्यालयको 3 बिघा जग्गा टेन्डर नै नगरी राप्ती कन्क्रिट इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई दिएपछि तनाव उत्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिले निर्णय गरी बिना टेन्डर 20 वर्षका लागि निजी उद्योगलाई जग्गा भाडामा दिएपछि तनाव उत्पन्न भएको हो। टेन्डर नगरी विद्यालयको जग्गा उद्योगलाई दिएपछि सरोकारवाला पक्षहरूले आपत्ति जनाएका छन्। यता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष घनश्याम कडेलले जग्गा टेन्डर खुलाएर मात्रै जग्गा भाडामा दिएको बताउँदै आउनु भएको छ।
छलफल गरेर हामीले समितिको बैठकबाट निर्णय गरेको, न कि हामीले न प्रको न अध्यक्षको न वडा अध्यक्षको व्यक्तिगत एउटा इच्छाको आधारमा हामीले कसैलाई दिएको होइन। र विद्यालयको जग्गा जुन हिजो 28 बिघा जग्गा विद्यालयको नाममा थियो, आज हामीसँग विभिन्न कालखण्डमा विभिन्न विद्यालयको प्रयोजनको लागि बिक्री।
उता राप्ती कन्क्रिट उद्योगका सञ्चालक खिलप्रसाद घिमिरेले आफूहरूले उद्योग सञ्चालनको सम्पूर्ण प्रक्रिया पूरा गरेर लगानी गर्न सुरु गरेपछि तनावसँगै अन्यलमा परेको बताउनुहुन्छ।
हिजोको तपाईको नजिरको आधारमा हिजो 1600-1700 रुपियाँ कट्ठामा दिएको जग्गा अहिले हामीले 4100 रुपियाँ कट्ठामा यो जग्गा लिएका छौँ। र यहाँ सरसर्ती तपाईहरूले पनि यहाँको समाजले पनि बुझ्न सक्छ, यहाँ तपाईँको यो जग्गा खेतीयोग्य जग्गा कसरी कुन हिसाबमा कट्ठाको लिया छ त्यो पनि यहाँहरूले बुझ्न जरुरी छ। त्यसैले यो जुन जग्गा
गएको जेठ 13 गते विद्यालय व्यवस्थापन समितिको बैठकले विद्यालयको जग्गा उद्योगलाई भाडामा दिने निर्णय गरेको थियो। सहयोगी हातहरूको समूह साहस नामक गैर सरकारी संस्थाले बाजुराको बढी मालिका नगरपालिका वडा नम्बर 9 का 22 परिवारलाई धुवारहित फलामे चुलो वितरण गरेको छ। साहसले कृषक समूहमा आबद्ध भएका किसानहरूलाई सुधारिएको फलामे चुलो वितरण गरेको हो। चुलो वितरण पश्चात वातावरण प्रदूषण न्यूनीकरण गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ।
लाग्ने खाना पनि बढी महिला दिदीबहिनीहरू पकाउने, त्यसैले पनि तपाईहरूलाई कार्यबोझ घटाउनको लागि यो सुधारिएको चुलो साहस नेपालले वितरण।
नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्ष विनोद कुमार विकले भने चुलो पाइसकेपछि सही सदुपयोग गर्न कृषकहरूलाई आग्रह गर्नुभयो।
यो जिल्लामा जो बडीमालिका नगरपालिकासँग एउटा साझेदारी गरी जो महिला दिदीबहिनीहरू जो धुवारहितबाट एउटा उहाँहरूले चाहिँ त्यो विभिन्न रोगहरूबाट उहाँहरू बच्नका लागि हाम्रा बालबालिकाहरूलाई पनि सुरक्षित खाना।
साहस नेपालका लिफ्ट परियोजना अधिकृत देवेन्द्र राईले वातावरण सन्तुलन, दाउराको बचत र जथाभावी वन फडानीमा कमी ल्याउने उद्देश्यले चुलो वितरण गरिएको जानकारी दिनुभएको छ।
कुन नम्बरको चाहिँ के भन्छ यो चुलो कुन सदस्यले लिएर जानुभएको छ, त्यहाँनिर नम्बर देखिन्छ, त्यो नम्बरबाट पत्ता लाग्छ। यदि तपाईँको चुलो हरायो भने पनि त्यो चुलो।
नगरपालिकाका वडा नम्बर 9 उखाडी र चौराटाका कृषकहरूलाई जम्मा 22वटा सुधारिएको चुलो वितरण गरिएको हो। चीनको वुहान सहरमा रहेका नेपालीलाई छिटो ल्याइदिन चीनमा रहेका विद्यार्थीका अभिभावकहरूले सरकार समक्ष माग गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै चीनको हुबेई प्रान्तको वुहान सहरमा रहेका विद्यार्थीका अभिभावकहरूले छिटो नेपाल ल्याइदिन माग गरेका हुन्।
अभिभावकहरूले अहिलेसम्म सबैजना सकुशल रहेको र नेपाल ल्याउन ढिलो गरे संक्रमण देखिन सक्ने भन्दै छिटो गर्न आग्रह गरेका हुन्।
उहाँ जुन डाक्टर साहबसँग मैले जताउन गएँ उहाँबाट मलाई ठिक भएन भने मैले के गर्छु थाहा छ? यहाँलाई पनि थाहा होला। म अर्को डाक्टर कहाँ जान्छु, किन भन्दाखेरि म उहाँको कुरोले, उहाँको प्रिस्क्रिप्सनले र उहाँको दरदवाईले मलाई ठिकको भएन। भन्नुको अर्थ मैले के हो भन्दाखेरि यस्तो समय नआओस्। हुन त मलाई यो सरकारप्रति यति दिन लगाउँदा लगाउँदा पनि विश्वास छ उहाँ हाम्रो नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
चीनको वुहान सहरबाट 180 जना नेपालीले स्वदेश फर्कनका लागि त्यहाँ स्थित नेपाली दूतावासमा निवेदन दिइसकेका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकालाई साक्षर बनाउने अभियान तीव्र रूपमा अघि बढिरहेको छ। जिल्लालाई साक्षर घोषणा गर्नु पूर्व स्थानीय तह साक्षर हुनु जरुरी रहेको भन्दै नगरपालिकालाई साक्षर बनाउने तयारी थालिएको हो। नगरलाई चैत मसान्तभित्र साक्षर नगर घोषणा गर्ने तयारी भइरहेको नगरपालिकाका प्रमुख दिलबहादुर ऐरले बताउनुभयो।
सामुदायिक अध्ययन केन्द्र मार्फत कार्यक्रम गइसकेको छ। अहिले 20 लाख रुपियाँ सङ्घको 10 र स्थानीयको 20 लाख रुपियाँ बजेट विनियोजन भइसकेको छ र यसको मूल समिति छ। यसको साक्षर अभियान नेपालको कार्यविधि छ, त्यो कार्यविधि अनुसार दुई पटक बैठक बसिसकेको छ। अब हामी वार्ड स्तरमै यसलाई परिचालन गरेर थप जनशक्ति सिर्जना गरेर नगरभित्रका असाक्षर व्यक्तिहरूलाई साक्षरता तुल्याएर नगरलाई चैत मसान्तभित्र
नगरपालिकाका उपप्रमुख तुलसी हमालले केन्द्र सरकारको विनियोजन गरेको 10 लाख अपुग भएकोले नगरपालिकाबाट समेत थप 10 लाख बजेट विनियोजन गरी नगरपालिकालाई साक्षर बनाउने अभियान चलाएको जानकारी दिनुभयो।
ठाउँबाट नै सबै स्थानीय ठाउँबाट यो यसपालि साक्षर वैशाखको महिना साक्षर घोषणा गर्नुपर्ने भएको हुनाले त्यो 10 लाखको बजेटले अपुग भएको हुनाले हामीले नगरबाट पनि 10 लाख बजेट छुट्याएर यो वैशाखको महिना जिल्ला साक्षर घोषणा गर्ने अभियान सुरु छ र हाम्रा दुईटा सामुदायिक अध्ययन केन्द्र मार्फत नै सबै यिनीहरूको डाटा सङ्कलन भएको छ।
साक्षर अभियान अन्तर्गत आउँदो फागुन 5 गतेबाट अनौपचारिक कक्षाहरू सञ्चालन गर्ने नगरपालिकाको तयारी छ। यसअघिका वर्षमा नेपाल घुम्न आउने पर्यटक मध्ये चिनिया पर्यटकहरूको संख्या धेरै हुने गरेको थियो, तर अहिले चीनमा नोभल कोरोना भाइरसको संक्रमण बढेसँगै पछिल्लो समय नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्या घट्दै गएको छ। एक रिपोर्ट।
सरकारले भ्रमण वर्ष मनाइरहेको छ। नयाँ वर्षको सुरुमा नेपाल भित्रिने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भए पनि नोभेल कोरोना भाइरसका कारण हिजो आज नेपाल आउने पर्यटकको आगमनमा कमी आएको छ। पोखरामा रहेका मुख्य पर्यटकीय गन्तव्यहरूमा पर्यटकहरूको चहल पहल घटेको छ।
सबैले थाहा भएको कुरा हो, अहिले चाइनाको एउटा प्रान्तबाट चाहिँ यो कोरोना भाइरसको सुरुवात भएको कारणले गर्दाखेरि विश्वलाई एक किसिमको इफेक्ट परेको चाहिँ यो कारणले गर्दाखेरि अहिले धेरै नै पर्यटकको आगमन चाहिँ एकदम न्यून नै छ।
कोरोनाको असर डुङ्गा व्यवसायीलाई पनि परिरहेको छ। डुङ्गा व्यवसायका क्यू म्यानेजर जीवन कुमार विश्वकर्माले पर्यटक आगमन धेरै कमी आएको बताउनुहुन्छ।
पहिलाको अवस्थामा हेरिकन अहिले टुरिस्ट चाहिँ एकदमै कम छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। अब पहिला चाहिँ अब हामीले 100देखि 200देखि लिएर 300सम्म टिकट बेच्थ्यौँ भने अहिले चाहिँ घटेर त्यही 40देखि 50वटा बोट चल्छ अहिले दिनमा।
नागरिक उड्डयन कार्यालय पोखराका अनुसार सन् 2019 को तुलनामा सन् 2020 को जनवरीमा 7% पर्यटक वृद्धि भएकोमा हाल कोरोना भाइरसका कारण हवाई मार्गबाट आउने पर्यटकको संख्यामा कमी आएको छ। छिमेकी देशमा देखा परेको कोरोना भाइरसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा परिरहेको छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। टिभी टुडे समाचारका लागि कास्कीबाट सहकर्मी अनिता घिमिरेको सहयोगमा सङ्गीता थापा, काठमाडौँ।
अब आर्थिक समाचार। दैलेखका उत्तरी क्षेत्रका स्थानीय तहहरू बाख्रा पालनतर्फ आकर्षित बन्दै गएका छन्।
जिल्लाको चामुण्डा बिन्द्रासनी नगरपालिका, भैरवी, महाबु र नौमुले गाउँपालिका लगायतका स्थानीय तहका किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका हुन्।
दैलेखका अधिकांश स्थानीय तहले बाख्रा पालन व्यवसायलाई अघि बढाइरहेका छन्। जिल्लाका धेरैजसो किसानहरू समूह बनाएर बाख्रा पालन गरिरहेका छन्। समूह मार्फत स्थानीय तहले प्रदान गरेको अनुदान रकमबाट बाख्राहरू किन्ने र आहाराको व्यवस्थापन गर्नेदेखि गोठालाहरूको पारिश्रमिक दिने गरेको पाइएको छ। बाख्रा भेडादेखि विभिन्न पशु चौपायाहरू वितरण गर्दै आएको जिल्लाको महाभू गाउँपालिकाले पछिल्लो समयमा बाख्रा क्लस्टर पनि बनाएको छ।
अब बाख्रा जोनको प्रक्रिया केही समयमै त्यो अगाडि बढ्नेछ र व्यापक रूपमा बाख्रामा एकदमै प्रगति हुन सकेपछि एकदमै अब जनताको जीवनस्तर र आर्थिक समृद्धिका आधारहरू तयार हुनेछ।
महाभू गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष जगत बहादुर हमाल पनि वडा स्तरका किसानलाई विभिन्न अनुदान दिएर बाख्रा पालनतर्फ किसानहरूलाई आकर्षित गरिरहेको बताउनुहुन्छ।
पशु सेवा कार्यालय मार्फत बाख्राहरूलाई भ्याक्सिनहरू दिनेदेखि लिएर उन्नत जातका बोकाहरू वितरण गर्ने र आय आर्जनको लागि बाख्राहरू पनि वितरण गर्ने काम हामीले विगत 2 वर्षदेखि गर्दै आएका छौँ।
महाभू गाउँपालिका वडा नम्बर 5 मा बाख्रा फार्म सञ्चालन गर्दै आउनुभएका देव बहादुर शाहीले स्थानीय तहबाटै बाख्रा पालनमा सहयोग आउन थालेपछि गाउँमा नै स्वरोजगारको सिर्जना भएको बताउनुभयो।
जे होस्, अहिले हाम्रो यो क्षेत्रमा बाख्रा जुन कार्यक्रम लागू भएको छ र यो कार्यक्रमले नै हाम्रो यो कृषि आय आर्जन कार्यक्रममा रोजगारी दिने लक्ष्य लिएको छ।
बाख्रा पालनबाट रोजगार पाएका बाख्रा गोठालाहरू पनि गाउँमै रोजगारको सिर्जना भएको भन्दै हर्षित देखिन्छन्।
सहयोग गरेको छ। अहिले 4 वर्ष भयो म यहाँ पुग्छ पछि जेठको महिना। खसी पनि छन् 30-40वटा, बार्खा पनि छन् 3-4वटा, बोके छन्, साना पाठाहरू छन् 20-40वटा। अब गाउँपालिकाले सहायता गरेकै छ, काम गरेकै छौँ हामीले। अब हामीलाई रोजगारी थोरै थोरै पाइएकै छ।
यसरी नेपाल सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको माध्यमबाट स्थानीय तहको सहयोगमा भौगोलिक परिस्थितिलाई मध्यनजर गर्दै गाउँमै रोजगारीको सिर्जना गर्नुले सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणा सार्थक हुने देखिन्छ। टिभी टुडे समाचारका लागि दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको सहयोगमा शान्तिगिरी, काठमाडौँ।
दार्चुला सदरमुकाम खलङ्गामा उद्योग वाणिज्य संघ दार्चुलाको आयोजनामा सञ्चालन हुने सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सव 2076 को तयारी तीव्र पारिएको छ। महोत्सवको पूर्व तयारी स्वरूप सोमबार सर्वदलीय सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी अपी, नाम्पा, मालिकार्जुन, चौलानी र महाकाली दार्चुलाको शान नेपाल भ्रमण वर्ष 2020 सफल पार्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आगामी फागुन 4 गतेदेखि 13 गतेसम्म महोत्सव आयोजना गरिने जानकारी दिएको छ।
संस्कृति, खानपान सबैलाई हामीले जिल्लामा एउटा ल्याउन सकौँ र त्यसपछिको महोत्सव भनेको हाम्रो प्रदेशको महोत्सव हामी गर्दछौँ। प्रदेशको महोत्सव भनेको त्यो प्रदेशभित्रकै कृषि, पर्यटन।
कार्यक्रममा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले जिल्लाका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सके जिल्ला आर्थिक समृद्धितर्फ अघि बढ्ने बताउनुभयो।
बढावा दिनको लागि काम गर्ने प्रयास गरेको छ। यो उद्योग वाणिज्य सङ्घले, यो निजी क्षेत्रले दार्चुला जिल्लामा करिबन 100 भन्दा बढी सहकारी संस्थाहरू छन्।
यता दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले महोत्सवमा पर्यटनका क्षेत्रलाई पनि बढावा दिएर काम गर्न सुझाव दिनुभयो।
पनि यहीँ चाहिँ रमाइलो पनि यहीँ होस् र यो आय आम्दानी र आर्जन पनि चाहिँ यहीँ चाहिँ मोबिलाइजेसन हुने हिसाबको वातावरण बनाएर कार्यक्रमलाई प्रस्तुत गराउनुहुनेछ र हामी सबैको सहयोग, सद्भाव र समन्वयमा यो चाहिँ हाम्रो महोत्सव अत्यन्तै।
महोत्सवमा सौका जातिको मौलिक संस्कृतिको प्रदर्शनी तथा कृषिजन्य वस्तुहरूको प्रतियोगिता समेत आयोजना गरिने भएको छ। अब खेल समाचार। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको अर्किड प्युपल सेकेन्डरी स्कुलको आयोजनामा जारी 5औं अर्किड कप अन्तर्गत सोमबार 5वटा खेल भएका छन्।
गत शुक्रबारबाट सुरु भएको पाँचौं अर्किड कप अन्तर्गत सोमबार भएको पहिलो खेलमा केबीएस स्कुलले पुष्प बाटिकालाई 5-0 गोल अन्तरले पराजित गरेको छ। पहिलो खेलको म्यान अफ the match भने पुष्प बाटिका स्कुलका खेलाडी सचिन विष्ट बनेका छन्। दोस्रो खेलमा भीमेश्वर एकाडेमीले निर्मल ज्योति स्कुललाई पराजित गर्दै विजयी बनेको छ। तेस्रो खेलमा न्यू होली क्रस स्कुललाई 1-0 गोलले पराजित गर्दै गोल्डेन बर्ड विजयी बनेको छ। सोमबारै सम्पन्न चौथो खेलमा ब्रह्मकुञ्ज स्कुलले पाणिनी स्कुललाई 3-0 गोलले पछि पार्यो भने अन्तिम खेलमा लाइसियम प्याराडाइज स्कुललाई नवजीवन स्कुलले 1-0 गोलले पछि पारेको अर्किड पिपल सेकेन्डरी स्कुलका प्रधानाध्यापक चोलिन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबसँग पराजित भएको सरस्वती युथ क्लब बी डिभिजनमा खटुवा भएको छ। सोमबार भएको खेलमा च्यासलसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती एक खेल अगावै खटुवामा परेको हो। सरस्वतीका काजिम बुसारीले एक गोल गरे पनि टोलीको हात टार्न सकेनन्। सरस्वतीले लिगको अन्तिम खेल सङ्कटा क्लबसँग खेल्नेछ। यसअघि सोमबार बिहान भएको खेलमा पुछारबाट दोस्रो स्थानमा रहेको सशस्त्र प्रहरीको एपीएफ टिमले फ्रेन्ड्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दार्चुलाको नौगाड गाउँपालिका जनभावना अनुरूप विकासमा जोड्दै सञ्चालित योजनाबाट स्थानीय निकै उत्साहित। अध्यक्ष भन्नुहुन्छ जनमुखी अभियानमा छौँ। महिलालाई स्वरोजगार बनाउन सुर्खेतको वीरेन्द्रनगर नगरपालिका क्रियाशील। जीवनस्तर उकास्न विपन्न तथा एकल महिलालाई अटो रिक्सा वितरण। टेन्डर नै नगरी विद्यालयको जग्गा निजी कम्पनीलाई दिँदा चितवनमा तनाव। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भन्नुहुन्छ जग्गा टेन्डर मार्फत नै भाडामा दिएका हौं। नोभेल कोरोना भाइरसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि। भाइरसको प्रभावले नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्या घट्यो। र ए डिभिजन लिग फुटबलमा च्यासल क्लबसँग पराजित सरस्वती क्लब बी डिभिजनमा घटुवा। हारसँगै सरस्वती एक खेल अगावै रेलिगेसनमा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।